नमस्कार, हजुरहरूको सामु आज मैले माछा फ्राई गर्ने तरिका लिएर आएकी छु। अवश्य पनि ट्राई गर्नुहोला। देख्दै खान मन लाग्ने माछा फ्राई एकदम सजिलो तरिकाबाट गराएर देखाउँछु आज मैले हजुरहरूलाई। त्यसको लागि 1 केजी माछा पिसेस गरेर राखेको, 2 टेबल स्पुन कर्नफ्लावर, 1 टिस्पुन फिस मसला अथवा हजुरले गरम मसला पनि लिन सक्नुहुन्छ, 1 टेबल स्पुन लसुनको मात्र पेस्ट, 1.5 टिस्पुन खुर्सानीको धुलो, बेसार 1 टिस्पुन, लेमन, अलिकति मैले पाप्रिका लिएकी छु कलरको लागि, नुन आफ्नो टेस्ट अनुसार, 1.5 टिस्पुन धनियाँको पाउडर। अब यो मसलालाई मैले मिक्स गरिदिन्छु। त्यसमा 1 टेबल स्पुन ओइल हालेर लसुनको पेस्ट, फिस मसला, खुर्सानीको धुलो, पाप्रिका, यो चाहिँ अप्सनल हो, धनियाँ पाउडर, नुन, बेसार, कर्नफ्लावर र लेमन। यो सबै कुरा हालेर मैले अब यसलाई मिक्स गरिदिन्छु। अब मैले यो फिसको पिसेसहरूलाई एक एकवटा गर्दै मोलिदिन्छु। धेरै चलाउनु हुँदैन, फेरि टुक्रिन सक्छ, त्यही भएर एउटा एउटा गरेर मोलिदिन्छु। यो सबै फिसलाई मोलिसकेपछि मैले 20 मिनट्स जति चाहिँ छोपेर राखिदिन्छु। हेर्नुहोस्, अब यसलाई छोपेर राखिदिउँ। अब तेल तताएर माछा डुब्ने गरी तेल तातिसकेपछि त्यसमा मैले यो पिसेसहरूलाई छोडिदिन्छु। यो एक साइडमा गोल्डन ब्राउन हुँदासम्म पकाउनुपर्छ र अर्को साइडमा पनि त्यसै गरेर हामीले ब्राउन हुँदासम्म पकाउँछौँ। माछामा एकदम धेरै न्युट्रिएन्ट्सहरू हुन्छ, low fat, high quality protein, omega 3 भिटामिनहरू जस्तै डी, क्याल्सियम, मिनरल्स सबै कुरा हुने भएकोले यसले बडीलाई, ब्रेन, हार्ट, बोन्स सबैलाई राम्रो गर्छ। त्यही भएर विकको एकचोटि माछा खानु चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ। ल हेर्नुहोस् त, यो क्रिस्पी ब्राउन, गोल्डन ब्राउन भइसकेको छ दुवैपट्टि। मैले अरू माछाहरू पनि त्यसै गरेर हालिदिन्छु तेलमा। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने पनि प्लिज सब्सक्राइब र बेल आइकन प्रेस गरिदिनु होला। त्यसले गर्दाखेरि मैले अरू भिडियोहरू राखेँ भने त्यसको नोटिफिकेसन हजुरलाई आउँछ। यसलाई हाई हिटमा पकाउनु होला। ल हेर्नुहोस् त, यो एकदम मजाले फ्राई भएको छ। अब यसलाई हजुरले टिमुरको चटनीसँग सर्भ गर्न सक्नुहुन्छ।